तपाईहरुलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा स्वागत छ। म आज तपाईहरु सामु अत्यन्त उपयोगी सामग्री ल्याएर उपस्थित भएको छु। आजको हाम्रो विषयवस्तु रहेको छ human digestive system. Human digestive system consist of two main components, they are alimentary canal र डाइजेस्टिभ ग्ल्यान्ड। एलिमेन्टरी क्यानलमा के कन्सिस्ट हुन्छ? माउथ टु एनस र डाइजेस्टिभ सिस्टम अथवा डाइजेस्टिभ ग्ल्यान्डमा स्यालिभा, प्यानक्रियाजहरू रहेका हुन्छन् र there are 5 steps of digestion. They are ingestion, digestion, absorption, assimilation र अन्त्यमा इजेसन अथवा डिफिसिएसन। अब जाउँ इन्जेसन। इन्जेसन भनेको intake of food particles, digestion breakdown of food particles and then absorption. ब्लडले ग्लुकोजलाई absorb गर्ने प्रोसेसलाई नै एब्जर्प्सन भनिन्छ। कहाँबाट? स्मल इन्टेस्टाइनबाट एब्जर्ब गर्ने प्रोसेसलाई नै एब्जर्प्सन भनिन्छ, इन the form of के? ग्लुकोज। र एसिमिलेसन भनेको के हो? Use of absorb food particles by individual cells for their making of cell organelles like cytoplasm, nucleus, endoplasmic reticulum, etc. Assimilation भनेको मेन फर्मेसन गर्ने प्रोसेस बाई the के सेलले। र इजेसन भनेको excrete out of nitrogenous components अथवा इन the form of केमा? स्टुलको रूपमा एक्सक्रेट गर्ने प्रोसेस। अब हामी फ्लो चार्ट हेर्न गइरहेका छौँ एलिमेन्टरी क्यानलको। त्यो के माउथदेखि एनसम्म फैलिएको हुन्छ र यसमा माउथ कन्सिस्ट हुन्छ, फ्यारिङ्स हुन्छ, ओसोफ्यागस हुन्छ, स्टोमाक हुन्छ, इन्टेस्टाइन हुन्छ र इन्टेस्टाइनलाई फेरि लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइनमा डिभाइड गरिएको हुन्छ र स्मल इन्टेस्टाइनलाई फेरि फर्दर डिभाइड गरिएको हुन्छ के केमा? ड्युडेनम, जिजुनम र इलियम। इलियम कति मिटर हुन्छ? 3 मिटरको हुन्छ र जिजुनम 2 मिटरको हुन्छ र ड्युडेनम 25 सेन्टिमिटर हुन्छ। र त्यसै गरी अब लार्ज इन्टेस्टाइनलाई पनि डिभाइड गरिएको छ केमा? सिकम, कोलोन र रेक्टम, यो तिनटामा गरिएको छ, यसलाई पनि तिनटामा गरिएको छ। र अब डाइजेस्टिभ सिस्टमको यानि कि एलिमेन्टरी क्यानलको हामी फिगरबाट हेर्न गइरहेका छौँ। अब माउथ is the, यहाँ माउथ रहेको हुन्छ, mouth is the first part of the alimentary canal. त्यसपछि के सुरु हुन्छ? फ्यारिङ्स। फ्यारिङ्सले केसँग कनेक्ट गरेको हुन्छ? ओसोफ्यागस। र ओसोफ्यागस हुँदै यो कस्तो हुन्छ? ट्युब लाइक स्ट्रक्चर हुन्छ, यानि कि नली जस्तो हुन्छ। र त्यसपछि स्टोमक हुन्छ। स्टोमक कुन सेप, कस्तो आकारको हुन्छ? जे सेप, जे लाइक स्ट्रक्चर हुन्छ, यस्तो हुन्छ। र यहाँ अलिकता कप भएको हुन्छ। यो भागलाई के भन्छ? ड्युडेनम भन्छ, ड्युडेनम। यो भागलाई ड्युडेनम भन्छ। र त्यसपछि ड्युडेनम र त्यसपछि हुँदा हुँदै इलियम हुन्छ, यहाँसम्म आएको हुन्छ। र यहाँ अब लार्ज इन्टेस्टाइन हो, पुरै लार्ज इन्टेस्टाइन हो। अब लार्ज इन्टेस्टाइनमा के के हुन्छ? सिकम भयो। सिकम केसँग कनेक्ट भएको हुन्छ? यहाँ भर्मिफर्म एपेन्डिक्ससँग कनेक्ट भएको हुन्छ सिकम। र भर्मिफर्म एपेन्डिक्स चाहिँ भेस्टिजियल अर्गान हो, that it means functionless organ, यसको कुनै पनि काम हुँदैन हाम्रो बडीमा। अनि त्यसपछि के हुन्छ? सिकमपछि ascending colon, ascending colon, ascending भनेको बढ्दो छ, बढ्दै गएको छ। र त्यसपछि transverse colon, transverse colon, यहाँदेखि यहाँसम्म ट्रान्सभर्स कोलोन र त्यसपछि डिसेन्डिङ कोलोन, यहाँदेखि यहाँसम्म डिसेन्डिङ कोलोन र त्यसपछि रेक्टम र एनल क्यानल र यहाँ सिग्मोइड कोलोन पनि हुन्छ। सिग्मोइड कोलोन किन भनेको? यो एस जस्तो घुमेको हुन्छ, त्यसैले यसलाई सिग्मोइड कोलोन भएको। त्यस लास्ट पार्ट चाहिँ एनस र एनसको थ्रुबाट एक्सक्रिटा एक्स। अब त्यसै गरी हामी डाइजेस्टिभ अथवा एलिमेन्टरी क्यानलको पार्टहरूको विस्तृत अध्ययन गर्न गइरहेका छौँ।
फर्स्ट पार्ट के हो? माउथ। माउथ is the के ट्रान्सभर्स स्लिट गार्डेड बाई केले? अप्पर एन्ड लोवर लिपले। यो ट्रान्सभर्स स्लिट भनेको तेर्सो खाले स्लिट हो र माउथलाई आउटर र इनर दुईटा पार्ट्समा घेरिएको हुन्छ। आउटरतिर स्किनले गरेको घेरिएको हुन्छ भने इनरतिर म्युकस मेम्ब्रेनले। अनि त्यसपछि gap between cheeks and gums is called के? भेस्टिब्युल, बकल भेस्टिब्युल। अब त्यसै गरी बकल, अब यहाँ दुईटा टर्म छ, बकल भेस्टिब्युल र बकल क्याभिटी। यसमा के फरक छ भन्दाखेरि अब बकल भेस्टिब्युल भनेको के? यसलाई केले गार्डेड गरेको हुन्छ? Guarded by cheeks and gums, गाला र गम्स गिजाले गार्डेड गरिएको हुन्छ। र बकल क्याभिटी भनेको गार्डेड बाई केले? Jaws, teeth on both sides as well as upper and lower, अथवा space between teeth and throat. Buccal cavity भनेको भित्रको खोक्रो भाग पुरै। अनि त्यसपछि माउथमा फेरि के हुन्छ? प्यालेटहरू हुन्छन्। ती कस्ता हुन्छन्? हार्ड र सफ्ट। अब हार्ड प्यालेट र सफ्ट प्यालेटको बारेमा जान्न गइरहेका छौँ। हार्ड प्यालेट भनेको कस्तो हुन्छ? केले बनेको हुन्छ? Made by maxilla and palatine भन्ने पार्ट्सले बनेको हुन्छ। अनि त्यसपछि के हुन्छ? हार्ड प्यालेटमा के हुन्छ? टङभन्दा जस्ट माथिको भागलाई हार्ड प्यालेट, त्यो हामीलाई थाहा हुन्छ, त्यो अलि हार्ड हुन्छ र त्यसको काम के हो? Prevent slipping of food during mastication. Food खाना चबाउँदाखेरि यसले फुडलाई चिप्लिन दिँदैन। र अब त्यसै गरी सफ्ट प्यालेट, अब सफ्ट प्यालेटमा के हुन्छ? उबुला। त्यसको काम के हो? मेन काम यसको के हो? उबुलाको काम acts as door, it prevents food entering to nasal cavity. यसले हाम्रो नाक अथवा यानि कि नेजल क्याभिटीमा फुडलाई इन्ट्री गर्न दिँदैन, यसले रोकेर राख्छ। यसलाई नेपालीमा रुद्रकण्ठी भनेर पनि चिनिन्छ।
फेरि म अब माउथमा कसरी डाइजेसन हुन्छ भन्ने बारेमा डिस्कस गर्न गइरहेको छु। एउटा छ मेकानिकल प्रोसेसले एउटा डाइजेसन हुन्छ भने अर्को केमिकल प्रोसेसले। मेकानिकल प्रोसेसमा मेनली टिथ र टङ इन्भल्भ हुन्छ भने केमिकल प्रोसेसको डाइजेसनमा सेलिभाको महत्त्वपूर्ण भूमिका हुन्छ। र अब जाउँ टिथको केही एक्सप्लानेसनतिर, टिथको बारेमा ब्रिफली डिस्क्राइब गर्न जाउँ। Basically teeth are of two type, they are milk अथवा deciduous teeth and permanent teeth. यो मिल्क टिथ बच्चाहरूमा पाइन्छ भने पर्मानेन्ट टिथ एडल्टहरूमा पाइन्छ। बच्चाहरूमा 20वटा दाँत हुन्छ भने एडल्टहुडमा 32वटा दाँत हुन्छ। अब दाँतको स्ट्रक्चर यस प्रकारले गरिन्छ। पहिला इन्सिजर, क्यानायोन, प्रिमोलार, मोलार, चार किसिमका दाँतहरू छन् हाम्रो माउथमा। अब डेन्टेसन फर्मुला 2 1 0 2। अब यो चाहिँ केमा हुन्छ? चाइल्डमा हुन्छ। यदि हामीले मिड लाइनबाट एउटा एकतिरको साइडतिरको मात्र हो यो 2 1 0 2 भनेको टोटल हाम्रो मिड लाइनबाट हामीले बिच दाँत भागबाट डिभाइड गऱ्यौँ भने हाम्रो कति हुन जान्छ? 4, माथिल्लो 2 र तल्लो 2। अब एउटा यहाँ कति छ? 2 1 3 4 5 हुन्छ, 5 चौको 20, टोटल 20 हुन्छ भने पर्मानेन्ट टिथमा चाहिँ कस्तो हुन्छ? अब यहाँ 3 4 5 6 7 8, एउटा मिड लाइन बिचको दाँतबाट मिड लाइनबाट डिभाइड गऱ्यौँ भने 8 चौको कति? 32, टोटल 32वटा दाँत हुन्छन्। र प्रिमोलार चाहिँ यहाँ अरू सेम हो। प्रिमोलार टिथ चाइल्डमा के हुन्छ? कम्प्लिटली एब्सेन्ट हुन्छ भने मोलार चाहिँ थर्ड मोलार भन्ने एउटा चाहिँ एब्सेन्ट हुन्छ, अरू चाहिँ प्रेजेन्टै हुन्छ। त्यसपछि अब यहाँ नोटतिर जाउँ। यो डेन्टेसन फर्मुला थाहा पाइसकेपछि third molar is wisdom teeth, किन यसलाई बुद्धि बङ्गारा पनि भनिन्छ र विजडम टिथ भेस्टिजियल अर्गान पनि हो, यसको खासै काम हुँदैन, यसले चुइङमा हेल्प गर्दैन। त्यसै गरी थर्ड मोलार चाहिँ चाइल्डहरूमा एब्सेन्ट हुन्छ, बच्चाहरूमा थर्ड मोलार हुँदैन र प्रिमोलार पनि हुँदैन। अरू इन्सिजर र क्यानाइन चाहिँ बच्चामा पनि हुन्छ, ठुलो मान्छेमा पनि हुन्छ। अब एउटा अर्को यहाँ नोट छ, enamel is the hardest substance of the body. हाम्रो बडीको सबैभन्दा हार्डेस्ट सब्सटेन्स के हो? इनेमेल अथवा इनामेल। दाँतको आउटर कभरिङमा हुन्छ त्यो चाहिँ हार्डेस्ट सब्सटेन्स हो। It is made by एमिलोब्लास्टले मिलेर बनेको हुन्छ। केले बनेको हुन्छ? Ameloblast. Blast means forming process अथवा बन्नु, र एमिलो भने एउटा तत्त्व, एलिमेन्ट हो। अब यसपछि हामी टङको बारेमा केही ब्रिफली डिस्क्राइब गर्न गइरहेका छौँ। टङ कति भागमा डिभाइड भएको हुन्छ? पोस्टेरियर पार्ट, यो पछाडिको ब्याक साइड अफ the टङले केमा हेल्प गर्छ? अब टेस्ट, अब टङ भने कि टङको काम के हो? अब हाम्रो टेस्टलाई डिटरमाइन गर्ने टेस्ट बड हुन्छ। के टङमा के हुन्छ? टेस्ट बडहरू हुन्छ। अब पछाडिको भागले तितो, बिटर अथवा बिटर डिटरमाइन गर्छ भने जस्ट त्यसभन्दा अलिकता छेउ तर अगाडिको भागले अमिलो यानि कि सावर थाहा पाउनको लागि मद्दत गर्छ र त्योभन्दा जस्ट अगाडिकोले साल्टी, यहाँ चित्रमा देख्न सक्नुहुन्छ, पहिला बिटर, त्यसपछि सावर, त्यसपछि साल्टी, त्यसपछि अगाडिको टिप अफ the टङले गुलियो थाहा पाउनको लागि हेल्प गर्छ। र अब यति कुरा जानिसकेपछि अब हामी जान्छौँ। अब हामीले भनेका थियौँ कार्बोहाइड्रेट कहाँदेखि डाइजेस्ट हुन थाल्छ? हाम्रो मुखदेखि नै डाइजेस्ट हुन थाल्छ। त्यो केले गर्दा हो? स्यालिभाले गर्दा हो। सबैभन्दा छिटो डाइजेस्ट हुने फुड पार्टिकल्स पनि के हो? कार्बोहाइड्रेट। त्योपछि प्रोटिन हुन्छ, त्योपछि फ्याट हुन्छ। प्रोटिन कहाँ हुन्छ? स्टोमकमा हुन्छ भने फ्याट स्मल इन्टेस्टाइनमा हुन्छ। सबैभन्दा सुरुमा चाहिँ कार्बोहाइड्रेट हुन्छ। अब स्यालिभाको बारेमा केही अथवा स्यालिभरी ग्ल्यान्डको बारेमा केही थोरै डिस्कस गरेर अनि हामी अगाडि बढ्छौँ। अब स्यालिभरी ग्ल्यान्ड कहाँबाट? स्यालिभरी ग्ल्यान्ड तीन प्रकारका हुन्छन्। यसको मुख्य उद्देश्य के हो? स्यालिभा प्रड्युस गर्ने र helps in digestion of carbohydrate अथवा अरू पनि डाइजेस्ट गर्न हेल्प गर्छ। र स्यालिभरी ग्ल्यान्ड यस प्रकारका छन्: सबम्यान्डिबुलर, सबम्याक्सिलरी, प्याराटोइड। यी तीन प्रकारका ग्ल्यान्डहरू छन्। यिनीहरूले स्यालिभा प्रड्युस गर्छन्। यिनीहरू स्यालिभरी ग्ल्यान्ड हुन्। अब स्यालिभामा के कन्टेन्ट भएको हुन्छ? इन्जाइम। इन्जाइम भनेको एउटा हर्मोन र इन्जाइम भन्ने हुन्छ, तर स्यालिभामा इन्जाइम कन्टेन्ट भएको हुन्छ, त्यसमा रहेको हुन्छ। अनि त्यसपछि अब स्यालिभाभित्र इन्जाइम हुन्छ भनेर त भन्यौँ, तर कुन चाहिँ इन्जाइम हुन्छ अब त्यो हेर्न जाउँ हामी। स्यालिभरी एमाइलेज महत्त्वपूर्ण टर्म्स हो यो स्यालिभरी एमाइलेज, अथवा धेरै सोधिने प्रश्नमध्ये एउटा यो पनि हो। स्यालिभरी एमाइलेज अर टाइलिन कुन चाहिँ इन्जाइम हो ले कार्बोहाइड्रेट डाइजेस्ट गर्न हेल्प गर्छ भनेर सोधिने प्रश्नमा यो धेरै पटक सोधिएको छ गभर्मेन्ट इक्जाम्सहरूमा। त्यसैले माल्टेस पनि अर्को इन्जाइम्स हो। र अनि यिनीहरूको यो दुइटैको काम के हो? यो दुइटै स्यालिभरी एमाइलेज र माल्टेसको काम के हो? डाइजेसन अफ कार्बोहाइड्रेट नै हो। कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने नै हो, अरू यिनीहरूको केही छैन। अब त्यसपछि अब एउटा टर्म यहाँ आउँछ, अब यहाँ एउटा टर्म आउँछ, अब यहाँ एउटा टर्म आउँछ डी ग्लुटेसन। ग्लुटेसन भनेको के हो? Process of ingestion of food अथवा यानि कि खाना निल्ने प्रोसेसलाई नै डिग्लुटेनेसन भनिन्छ। र अब यो यसको सामान्य जानकारी पछि अब हामी अब माउथ हुँदै अब हामी कहाँ पुगेका थियौँ? स्यालिभा पछि अब ओसिफ्यागस हुँदै अब यहाँ फेरि एकचोटि चार्ट हेरौँ। माउथ, ओरल क्याभिटी, माउथलाई के पनि भन्छ? ओरल क्याभिटी पनि भन्छ, बक्कल क्याभिटी पनि भनिन्छ, तिनटै सेम हो। अनि त्यसपछि फुड पाइप अथवा इसोफ्यागस अथवा ओसोफ्यागस जे पनि भनिन्छ। ओ यहाँ साइलेन्ट हुन्छ, ओसोफ्यागस अथवा इसोफ्यागस। अनि stomach, small intestine, large intestine. अब स्टोम्याकमा के हुन्छ? इन्जाइम्सहरू प्रड्युस हुन्छ। के के इन्जाइम्स? पेप्सिन, रिनाइन, एसिएल, एसिड हो, यो एसिएल चाहिँ एसिड हो, यिनीहरू चाहिँ इन्जाइम्स हो। र पेप्सिन, अब यहाँ यो महत्त्वपूर्ण क्वेसन हो। पेप्सिन र रिनाइनले केमा हेल्प गर्छ? प्रोटिन डाइजेसन, प्रोटिन डाइजेसन। र एचसीएलले के गर्छ? जम्सहरूलाई मार्ने काम अथवा यानि कि किल गर्ने काम गर्छ। कार्बोहाइड्रेटलाई केले डाइजेस्ट गर्छ? स्यालिभरी ग्ल्यान्डबाट प्रड्युस भएका इन्जाइम्सहरू जस्तै स्यालिभरी एमाइलेज र टाइलिनले भयो भने, तर प्रोटिनलाई केले डाइजेस्ट गर्छ? पेप्सिन, एउटा स्टोम्याकमा प्रोड्युस हुने एउटा इन्जाइम्स हो पेप्सिन एन्ड रिनाइन। यो सम्झिनुपर्छ तपाईँहरूले, याद गर्नुपर्छ। अब त्यसै गरी अब स्टोम्याकमा प्रोटिनको डाइजेसन हुन्छ, त्यसका साथसाथै अब स्मल इन्टेस्टाइन, स्टोमाक पछि स्मल इन्टेस्टाइनका तिनवटा मैले अघि नै डिस्क्राइब गरेको थिएँ पार्टहरू, ड्युडेनम, जिजनम र इलियम मात्र हुन्छ। म्याक्सिमम एब्जर्प्सन हुन्छ, किन हुन्छ त्यो जान्नुपर्ने हामीले हुन्छ, किनकि स्मल इन्टेस्टाइनमा कम्प्लिटली फुड पार्टिकल्सहरू डाइजेस्ट हुन्छ र लार्ज इन्टेस्टाइनमा हुँदैन। ओन्ली के मात्र हुन्छ? Absorption of water. Small इन्टेस्टाइनमा के प्रेजेन्ट भएको हुन्छ? भिलाई। भिलाई भन्ने एउटा यस्तो यस्तो स्ट्रक्चर हुन्छ, finger like structure. Villi means finger like projection हुन्छ। यसले के गरिदिन्छ? सर्फेस एरियालाई बढाएर फुड पार्टिकल्सहरूलाई एब्जर्ब गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिदिन्छ। त्यसैले स्मल इन्टेस्टाइनमा धेरै न धेरै एब्जर्प्सन हुन्छ र डाइजेसन, एब्जर्प्सन भइसकेपछि त त्यसलाई डाइजेसन गर्न हेल्प गर्ने भयो भने कम्प्लिट डाइजेसन हुन्छ। यसैले यही कारणले नै स्मल इन्टेस्टाइनमा मोर एब्जर्प्सन हुन्छ भनिएको हो। र भिलाइको काम भनेको सर्फेस एरियालाई बढाइदिने हो, सर्फेस एरियालाई बढाइदिने मात्र हो, अरू केही होइन। र अब स्मल इन्टेस्टाइनमा त हामीले डाइजेसन कम्प्लिट हुन्छ भन्यौँ, तर भिलाइले मात्र गर्दा हुँदैन, त्यहाँ केही इन्जाइम्सहरू को पनि महत्त्व भूमिका रहेको हुन्छ। बेसिकल्ली लिभर र प्यानक्रियाजले त्यसमा भाग लिन्छन्। लिभरले के जुस प्रड्युस गर्छ अथवा सेक्रेट गर्छ? बाइल जुस, र प्यानक्रियाजले प्यानक्रियाटिक जुस। बाइल जुसको माध्यमबाट फ्याटलाई डाइजेस्ट गर्नको लागि,
बाइल जुसको माध्यमबाट भन्न।
बाइल जुसको माध्यमबाट फ्याट डाइजेस्ट हुन्छ। स्टोमाकमा प्रोटिन, माउथमा कार्बोहाइड्रेट र स्मल इन्टेस्टाइनमा आइसकेपछि अब फ्याट नै हुन्छ। फ्याटलाई डाइजेस्ट गर्ने काम कसको? मुख्यतः बाइल जुसले गर्न त अरूले पनि गर्छ, मेन चाहिँ यसको हो। प्यानक्रियाजले के गर्छ? प्यानक्रियाजले प्यानक्रियाटिक जुस सेक्रेट गर्छ र प्यानक्रियाटिक जुसमा तीन प्रकारका इन्जाइम रहेका हुन्छन् र तिनीहरू यस प्रकारका छन्: ट्राइप्सिन, लाइपेज, एमाइलेज, एमाइलेज। अब यिनीहरूको काम के हो? छुट्टा छुट्टै छ यिनीहरूको काम। ट्राइप्सिनको काम के हो? प्रोटिनलाई डाइजेस्ट गर्ने। ट्राइप्सिनको काम प्रोटिनलाई डाइजेस्ट गर्ने। लाइपेजको काम फ्याटलाई डाइजेस्ट गर्ने। एमाइलेजको काम कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने। अघि हामीले भनेका थियौँ माउथमा सेलिभाले कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ भनेका थियौँ, तर त्यहाँ डाइजेस्ट नभएको फुड पार्टिकल एमाइलेजले कम्प्लिटली डाइजेस्ट गर्छ। त्यसैले यसलाई प्यानक्रियाजलाई, त्यसैले स्मल इन्टेस्टाइनमा कम्प्लिट डाइजेसन हुन्छ र अझ फ्याट पनि डाइजेस्ट हुन्छ लाइपेजबाट र ट्राइप्सिनले के गर्छ? प्रोटिन डाइजेस्ट गर्छ। यदि स्टोमाकमा गर्न नसकेको प्रोटिनलाई यसले स्मल इन्टेस्टाइनमा ट्राइप्सिनको मार्फत पुरै डाइजेस्ट हुन्छ र डाइजेसन लगभग लगभग सिद्धिने तर्खरमा जान्छ। अब एउटा अर्को टर्म छ इमल्सिफिकेसन अफ फ्याट भनेको के हो? बाइल जुसले फ्याटलाई डाइजेस्ट गर्ने प्रोसेसलाई नै इमल्सिफिकेसन भनिन्छ। Emulsification of fat. Bile juice केले सेक्रेट गर्छ? लिभरले। लिभरले सेक्रेट गर्छ। यहाँ छ बाइल जुस, यसलाई केले सेक्रेट गर्छ? लिभरले। र फ्याट डाइजेस्ट हुने प्रोसेसलाई के भनिन्छ? इमल्सिफिकेसन। यो पनि सम्झिनु पर्ने हुन्छ त हजुरहरूले। अब यहाँ यस्तो छ, प्यानक्रियाटिक जुसलाई कम्प्लिट डाइजेस्टिभ जुस पनि भनिन्छ। किन? प्यानक्रियाटिक जुसमा कन्टेन्ट भएका इन्जाइम्सहरूले कम्प्लिट डाइजेस्ट गराइदिन्छ फुड पार्टिकल्सलाई, त्यसैले नै यसलाई प्यानक्रियाटिक जुसलाई कम्प्लिट डाइजेस्टिभ जुस भनिएको हो। अब त्यसपछि लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनमा के हुन्छ? वाटर एब्जर्ब हुन्छ अनि त्यसपछि सिकम हुन्छ। सिकम केसँग एट्याच भएको हुन्छ? भर्मिफर्म एपेन्डिक्ससँग एट्याच भएको हुन्छ। अघि नै भनेको थिएँ, भर्मिफर्म एपेन्डिक्स भनेको भेस्टिज्युल अर्गान र that is called functionless organ. And अब inflammation of vermiform appendix call appendicitis. हामीलाई इन्फ्लामेसन अफ एपेन्डिक्स भयो भने त्यसलाई एपेन्डिसाइट्स भनिन्छ। अनि यसलाई डक्टरहरूले सर्जरीको मार्फत यसलाई हाम्रो बडीबाट डिट्याच गर्न पनि सक्छन्। यसले केही फरक पर्दैन किनकि भेस्टिज्युल अर्गान भएको कारणले। अब प्यानक्रियाजको एउटा अर्को महत्त्वपूर्ण कुरा यो छ कि यो both endocrine and exocrine gland why भनेर सोधिन्छ। किन यो बुझ्नुपर्ने कन्सेप्चुअल छ। डक्टलेस ग्ल्यान्ड र डक्ट प्रेजेन्ट भएको ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्छ भने एक्जोक्राइन ग्ल्यान्डले इन्जाइमहरू सेक्रेट गर्छ। यही नै हो यसको डिफरेन्स। अब प्यानक्रियाजले के सेक्रेट गर्छ? इन्सुलिनको के को रूपमा? एक्जोक्राइनले गर्छ। सिधै डाइरेक्टली ब्लडमा मिसाइदिन्छ इन्सुलिनलाई र ग्लुकागोन पनि सेक्रेट गर्छ र सेमाटोस्ट्यासिन। अब ग्लुकागोनको काम के? ग्लुकागोनलाई रिजर्भ फर्ममा भएको हुन्छ, त्यसलाई ग्लुकोजमा कन्भर्ट गर्ने काम हो यसको ग्लुकागोनको। र इन्सुलिनको काम सुगर लेभल मेन्टेन गर्ने हो। र आजको लागि यति नै। यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यसभन्दा पछि आउने भिडियो हजुरहरूले उपलब्ध गर्न सक्नुहुनेछ।